सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सबै स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। उम्मेदवारी दिने एक दिन अघि मात्र एमाले सबै उम्मेद्वारको टुङ्गो लगाएको हो। एमाले अन्य पार्टीका उम्मेद्वारको तुलना गरी त्यो भन्दा बलियो व्यक्तिलाई उम्मेद्वार बनाउन खोज्दा अन्तिम अवस्थामा मात्र उम्मेद्वार टुङ्गो लगाएको जनाएको छ। यसपालि कुनै पनि उम्मेद्वारले हार्नु हुँदैन भन्ने अध्यक्ष ओलीको रणनीति अनुसार उम्मेद्वार छनौटमा ढिलाइ भएको थियो। पालिका, जिल्ला र प्रदेश हुँदै केन्द्रीय कमिटिमा सिफारिस गरेका उम्मेद्वार मध्ये जित्न सक्ने व्यक्तिलाई मात्र चुनावमा टिकट दिएको निर्वाचन कमिटिका संयोजक निरज आचार्यले जानकारी दिए। उनका अनुसार कोशी प्रदेशमा पर्ने झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्षमा तुलाराम बस्नेत, मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा तुलसीराम विश्वास, तेह्रथुमको लालीगुराँस गाउँपालिका 8 को वडाध्यक्षमा बुद्ध बहादुर लिम्बू, सुनसरीको गढी गाउँपालिका 6 को वडाध्यक्षमा सन्तु उराउ, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 को वडाध्यक्षमा गंगा बहादुर तामाङलाई उम्मेद्वार बनाइएको छ। यस्तै कोशी प्रदेशकै उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा लक्ष्मीनारायण चौधरी, बेलका नगरपालिका 9 को वडाध्यक्षमा मोहन खड्का र सिरीजंगा गाउँपालिका 3 को वडाध्यक्षमा कुमार सावादिनलाई उम्मेद्वार बनाइएको छ। त्यस्तै मध्य प्रदेश अन्तर्गत पर्ने सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 को वडाध्यक्षमा भववाणी शाह, सोही नगरपालिका 4 को वडाध्यक्षमा सञ्जय दायब, रौतहटको राजपुर नगरपालिका 6 को वडाध्यक्षमा मोहम्मद नसिम अख्तर, स्नात नगरपालिका 7 को वडाध्यक्षमा शेख अनवार, गढीमाई नगरपालिका 8 को वडाध्यक्षमा ज्योति देवी यादवलाई उम्मेद्वार बनाइएको छ। यस्तै मध्य प्रदेशकै धनुषाको धनुषा धाम नगरपालिका 1 को वडाध्यक्षमा प्रमोद यादव, महोत्तरीको रामगोपाल नगरपालिका 2 को वडाध्यक्षमा मोहम्मद सकिवल खान र दोलखाको गौरीगंगा नगरपालिकाको उपाध्यक्षमा उमा लुङ्गेली मगर शेर्पालाई उम्मेद्वार बनाइएको छ। यस्तै एमाले बागमती प्रदेशमा पर्ने काठमाडौँको कृतिपुर नगरपालिकाको प्रमुखमा सुरेन्द्र मानन्धर, सोही नगरपालिका 1 को वडाध्यक्षमा बद्री बुढाथोकी, वडा नम्बर 4 को वडाध्यक्षमा हर्षमान महर्जनलाई उम्मेद्वार बनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्षमा लक्ष्मीरत्न तुलाधर, नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षमा एम बहादुर लामा, मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 को वडाध्यक्षमा राजेश नगरकोटीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै एक स्थानमा उपनिर्वाचन हुन लागेको गण्डकी प्रदेशको गोर्खाको गोर्खा नगरपालिका 5 को वडाध्यक्षमा दुर्गामाया थापा राणालाई उम्मेद्वार बनाएको छ। लुम्बिनी प्रदेशमा पर्ने गुल्मीको मुसिकोट नगरपालिका 1 को वडाध्यक्षमा दलबहादुर थापा, रोल्पाको रुन्टीकडी गाउँपालिका 4 को वडाध्यक्षमा बेगम पुन, बर्दियाको ठाकुरबाबा नगरपालिका 4 को वडाध्यक्षमा विष्णु प्रसाद देवकोटा, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा केशकुमारी तुलाचन, सोही गाउँपालिका 2 को वडाध्यक्षमा जीवन रोका र कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडाध्यक्षमा अब्दुल मोजिब खानलाई उम्मेद्वार बनाइएको छ। त्यस्तै कर्णाली प्रदेशमा पर्ने दैलेखको महाबु गाउँपालिकाको वडाध्यक्षमा जंगबहादुर शाही, दुल्लु नगरपालिका 13 को वडाध्यक्षमा लालबहादुर शाही, कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्षमा ऐन बहादुर शाहलाई उम्मेद्वार बनाइएको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा सुनिता बोहरा, कुसे गाउँपालिका 7 को वडाध्यक्षमा डम्बर बहादुर घरती, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडाध्यक्षमा नरबहादुर रोकाय, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडाध्यक्षमा अमृत खत्री र हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदमा जाना शाहीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै सुदूरपश्चिममा पर्ने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा सुलोचना कुमारी भण्डारी बोहरा, बझाङको सुरमा गाउँपालिका 4 को वडाध्यक्षमा लखीचन्द्र बोहरा, डोटीको पूर्वी चौकी गाउँपालिका 6 को वडाध्यक्षमा देवबहादुर थापा, दार्चुलाको दुहु गाउँपालिका 5 को वडाध्यक्षमा मानसिंह बोडाल र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्षमा बहादुर चन्दलाई उम्मेद्वार बनाइएको छ। यसैबीच यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनलाई व्यवस्थित र भयरहित वातावरणमा सम्पन्न गराउन निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। निर्वाचन आयोगले आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा पदाधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, संघीय सरकार वा प्रदेश सरकारका निकाय र पदाधिकारी, स्थानीय कार्यपालिका र त्यसका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनीतिक दल वा राजनैतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनैतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, संचार प्रतिष्ठान, सोका कर्मचारी तथा कर्मी, निजी तथा गैर सरकारी संस्था सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने आयोगले जनाएको छ। त्यसैगरी मतदाता विकास साझेदार संस्था, सरकारी तथा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था तथा सो संस्थाका कर्मचारी, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र सोका पदाधिकारी, कर्मचारी तथा कामदार, वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी, कर्मचारी तथा कामदार र आयोगले तोकेका अन्य निकाय वा व्यक्तिले आचार संहिताको पालना गर्नुपर्नेछ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताको निषेध गरेका कार्य गर्नु गराउन परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने आयोगले जनाएको छ। आचार संहिता विपरीतका काम भए गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै पनि तरिकाले उजुरी दिन पनि आयोगले आग्रह गरेको छ। निर्वाचन कार्यतालिका अनुसार मंगिर 2 गते विभिन्न पार्टीका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेदवारी दर्ता गरेका उम्मेद्वारको सूची सार्वजनिक गरिएको छ। यस्तै मंगिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको छ। उजुरीमाथि छानबिन गरी आयोगले मंगिर 4 गते बेलुका 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। आयोगले मंगिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्ने समय तोकेको छ। दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ भने दिउँसो 3 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। मंगिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ।